नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको हो? सन् 2026 जनवरी 3। अमेरिकाको यो कदमले विश्वव्यापी रूपमा सैन्य हस्तक्षेपको बाटो खोलेको बताइएको छ। अमेरिकाले नार्को टेररिज्म, लागु औषध आतंकवादको आरोप लगाएर एक सार्वभौम देशको बहालवाला राष्ट्रप्रमुखलाई पक्राउ गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गरिएको छ। भेनेजुएलामाथि सैन्य अपरेसनपछि ट्रम्पले अमेरिकी तेल कम्पनीहरू भेनेजुएला जाने, अर्बौं डलर लगानी गर्ने र अमेरिकाले ठूलो परिमाणमा तेल बेच्ने रणनीति सार्वजनिक गरेका छन्। अमेरिकाले मादुरोलाई लागु औषध तस्कर भनेर चित्रण गरे पनि यो सैन्य कारबाहीको उद्देश्य भेनेजुएलाको गर्भमा रहेको विशाल तेल भण्डार भएको जानकारहरूको भनाइ रहेको छ। भेनेजुएलासँग विश्वको करिब 20% तेल भण्डार रहेको मानिन्छ। सन् 1999मा ह्युगो चावेज सत्तामा आएपछि नै दुई देशबीच बिग्रिएको सम्बन्ध मादुरोले सत्ता सम्हालेपछि थप उत्कर्षतिर अगाडि बढेको थियो। यो हस्तक्षेप केवल भेनेजुएला विरुद्ध मात्र नभई ल्याटिन अमेरिकामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्ने अमेरिकी प्रयास भएको बताइएको छ। प्रश्न नम्बर 2, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो? 11,58,459। सन् 2024मा 11,47,548 पर्यटक नेपाल भित्रिएका थिए। सन् 2025मा नेपालमा पर्यटक आगमन। भारत 2,92,438, 25.2%। अमेरिका 1,12,316, 9.7%। चीन 95,480, 8.2%। बेलायत 57,545, 5.1%। बङ्गलादेश 49,357, 5%। अस्ट्रेलिया
37,550, 2.6%।
श्रीलङ्का 30,243, 2.6%। थाइल्यान्ड 30,227, 2.6%। जर्मनी 24,763, 2.13%। प्रश्न नम्बर 3, लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? प्राध्यापक घनश्याम कँडेल। पुरस्कार राशि रु 1 लाख। कुन्ती देवी साहित्य पुरस्कार गङ्गा कर्माचार्य पौडेल, पुरस्कार राशि रु 25,000। लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारी, पुरस्कार राशि रु 25,000। विक्रमसम्वत 2054मा लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गरी विभिन्न स्रष्टालाई यो पुरस्कारबाट सम्मान गर्दै आएको छ। प्रश्न नम्बर 4, सरकारले कर्मचारी सरुवाको बेतिथि अन्त्य गर्ने उद्देश्यले कार्यान्वयन गर्न थालेको व्यवस्था कुन हो? सफ्टवेयर पद्धति मार्फत माध्यम। कर्मचारी सरुवामा सधैँ भनसुन गर्नुपर्ने, पहुँच हुने कर्मचारी सुगम कार्यालयमै र पहुँचविहीन दुर्गम क्षेत्रका कार्यालयमा नै रहनुपर्ने बाध्यताको अन्त्य गरी सरकारले कर्मचारी सरुवा सफ्टवेयरलाई कार्यान्वयनमा ल्याई सरुवा प्रणाली व्यवस्थापन गर्न लागेको हो। मन्त्रालयले पहिला बनेकै सफ्टवेयरलाई कर्मचारीको वैयक्तिक विवरण अद्यावधिक गरी सफ्टवेयरको माध्यमबाट कर्मचारी सरुवा गर्न लागेको छ। सफ्टवेयर प्रणाली सञ्चालनमा आएपछि कर्मचारीको वैयक्तिक विवरणसँग अन्तर्सम्बन्ध हुने र कुनै पनि कार्यालयमा कर्मचारी 1 महिना, 1 वर्ष, 2 वर्ष वा सोभन्दा बढी कति समय बसेको हो भन्ने तथ्याङ्क एकमुष्ट रूपमा सफ्टवेयरबाटै आउने हुन्छ। प्रणालीले नै दिएको निर्देशन बमोजिम कर्मचारी सरुवाका लागि नाम छनौट गर्न मिल्ने र त्यहीबाट कर्मचारी सरुवाको तिथि बस्ने जनाइएको छ।
छ।
विषयगत मन्त्रालय तथा विभागको कार्य सम्पादन स्तरलाई उकास्न समेत सरुवा सफ्टवेयर व्यवस्थापन प्रणाली प्रभावकारी हुनेछ। साथै प्रदेश र स्थानीय तहको सरुवा समेत प्रणालीकै आधारमा हुने गरी व्यवस्थापन गर्ने गरी मन्त्रालयले तयारी गरेको छ। प्रश्न नम्बर 5, राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ? जनवरी 1। इस्वी सम्मतको नयाँ वर्षको दिनलाई राष्ट्रिय पोसाक दिवस तथा नेपाली टोपी दिवसको रूपमा मनाउने गरिएको छ। 2070 सालदेखि नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि यो दिवस मनाउन सुरु गरिएको हो।
प्रश्न
प्रश्न नम्बर 6, प्रतिष्ठित गोल्डन ग्लोब्स अवार्ड 2025मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. प्रश्न नम्बर 7, बिमस्टेक बडापत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 मार्च 30, श्रीलङ्का, पाँचौं सम्मेलन। प्रस्तावना ल्याइएको सन् 2018, चौथो सम्मेलन नेपालबाट। प्रश्न नम्बर 8, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2081 मङ्सिर 3 गते। प्रश्न नम्बर 9, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन्? 1,89,03,689। पुरुष 96,63,358, महिला 92,40,331 र अन्य 200। मतदान स्थल 10,967, मतदान केन्द्र 23,112, जम्मा निर्वाचन क्षेत्र 165। संविधान अनुसार जनसङ्ख्यालाई 90% र भूगोललाई 10% भार दिई निर्वाचन केन्द्र छुट्याइएको छ। प्रश्न नम्बर 10, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन्? शिवाली गुरुङ। उनी grand slam Australian open tennis प्रतियोगितामा खेल्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। अस्ट्रेलियामा सन् 2026 जनवरी 14 देखि 30मा हुने अस्ट्रेलियन ओपन शिवालीले U14 junior elite क्याटेगोरीमा प्रतिस्पर्धा। प्रश्न नम्बर 11, देशका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो?
गर्नेछिन्।
विक्रम सम्वत 2082 पुस 18 गते। अर्थमन्त्री रामेश्वर खनालद्वारा पुस 18 गतेदेखि सबै भन्सार कार्यालयमा यो प्रणाली लागू भएको घोषणा गरेको छ। भन्सार मूल्याङ्कनलाई वैज्ञानिक बनाउने यो यात्रा असार 8 देखि विराटनगर भन्सार कार्यालयबाट सुरु भएको छ। त्यहाँको सफल परीक्षणपछि कार्तिक 26 गते मुलुकै ठुलो वीरगञ्ज स्थित आइसिपी भन्सारमा यो प्रणाली लागू गरिएको छ। यो प्रणाली विश्व व्यापार सङ्गठनको भन्सार मूल्याङ्कन सम्झौता अन्तर्गतको ग्याट मूल्याङ्कन प्रणाली अनुसार ल्याएको विभागले बताएको छ। यो प्रणाली मूलत कारोबार मूल्यमा आधारित रहेको छ। प्रश्न नम्बर 12, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12 गते। प्रश्न नम्बर 13, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सिङ्गापुर। प्रश्न नम्बर 14, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? रमेश भुसाल, कृति छाल बाटो। प्रश्न नम्बर 15, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान छ? 4.6%। उपभोक्ता मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4% कायम हुने अनुमान रहेको छ।
आर्थिक
आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.7 प्रतिशत रहेको संशोधित अनुमान छ। आर्थिक वर्ष 2081-82 को कुल गृहस्थ उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.2%, 12.8% र 62% रहने प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 2081-82मा मुलुकको कुल गृहस्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.5% र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको 4.2% रहेको छ। 2081 असार मसान्तको तुलनामा 2082 असार मसान्तमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 12.5%ले र कर्जा प्रवाह 8.2%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई 2 खर्ब 77 अर्ब 3 करोड पुगेको तथा कुल वस्तु आयात 13.3%ले वृद्धि भई 18 खर्ब 4 अर्ब 12 करोड पुगेको छ। प्रश्न नम्बर 16, वर्ल्ड वेदर एट्रिब्युट्स WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षका रूपमा रहेको वर्ष कुन हो? सन् 2025। मानवद्वारा गरिएका विकास निर्माण तथा जीवाश्म इन्धन प्रयोगका कारण विश्वको तापक्रमले इतिहासकै रेकर्ड पार गरेको प्रतिवेदनले जनाएको छ। सन् 2023 र 24 दुवै ताता वर्ष देखिएका थिए। ती दुई वर्षभन्दा पनि तातो वर्ष सन् 2025 रहेको अध्ययनका निष्कर्षले देखाएको छ। विश्व मौसम सङ्गठनले यी अध्ययनलाई मान्यता दिँदै सचेतना अपनाउन पहल थालेको छ। पूर्व औद्योगिक कालको तापक्रमभन्दा कम तापक्रम राख्ने विश्वको पहललाई गत वर्षको तापक्रम रेकर्डले असफल बनाएको छ। सन् 2015को पेरिस सम्झौता अनुसार विश्वको तापक्रम बढोत्तरीलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित राख्न पक्ष मुलुकले सहमति जनाउँदै त्यही अनुसार आफ्ना मानवीय क्रियाकलापलाई अघि बढाउने सहमति कोप सम्मेलन मार्फत प्रतिबद्धता जनाउँदै आएका छन्। प्रश्न नम्बर 17, अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2082 असोज 10 गते। प्रश्न नम्बर 18, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरिएको अवधि कुन हो? विक्रमसम्म 2081 2091। प्रश्न नम्बर 19, G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 नोभेम्बर 22 देखि 23, दक्षिण अफ्रिका। प्रश्न नम्बर 20, हाल मुलुकमा ब्याङ्किङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति छ? 753, अर्थात् सबै स्थानीय तहमा। प्रश्न नम्बर 21 र आजको अन्तिम प्रश्न, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तयार गरिएको अवधि कुन हो? विक्रमसम्म 2083 वैशाख 2 देखि असार 7 गतेसम्म। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना गरिएको थियो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।